स्थानीय तहको उपनिर्वाचन अन्तर्गत लुम्बिनी प्रदेशमा रिक्त रहेका 6 पदमा चुनाव भयो। उपचुनावले नेपाली कांग्रेसलाई क्षति हुँदा सत्ता साझेदार दल नेकपा एमाले त्यसको फाइदा उठाएको छ। नेकपा माओवादी केन्द्रले भने आफ्नो विगतकै विरासत जोगाउन सफल भएको छ। उपनिर्वाचन भएका लुम्बिनीका 6 पदमध्ये 2079 को निर्वाचनमा कांग्रेसले 4 र माओवादीले 2 स्थानमा जितेका थिए। माओवादी केन्द्रले आफ्नो पकड कायम राख्दै रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिका उपाध्यक्ष र सोही पालिकाको वडा नम्बर 2 को वडा अध्यक्ष पदमा जित हासिल गरेको छ। नेपाली कांग्रेसले भने पहिले जितेको एउटा स्थान उपचुनावबाट गुमाएको छ। 2079 को स्थानीय तह निर्वाचनमा कांग्रेसले जितेका रोल्पाको रुन्डीगढी गाउँपालिका वार्ड नम्बर 4, गुल्मीको मुसिकोट नगरपालिका 1, बर्दियाको ठाकुरबाबा नगरपालिका 4 र कपिलवस्तुको सुदधन गाउँपालिका 1 मा उपनिर्वाचन भएको थियो। जसमध्ये अन्य 3 स्थानमा विजय विरासत जोगाएको कांग्रेसले कपिलवस्तुको सुदधन गाउँपालिका 1 को वडा अध्यक्ष गुमाएको छ। यहाँ एमाले बाजी मारेको हो। लुम्बिनीमा उपनिर्वाचन भएका कुनै पनि पद यसअघि एमाले जितेको थिएन। त्यसैले उपनिर्वाचन मार्फत एमाले एक पद बोनस पाएको छ। एमालेका प्रदेश उपाध्यक्ष भोजराज श्रेष्ठले उपनिर्वाचन मार्फत पार्टीलाई लुम्बिनीमा एउटा वडा अध्यक्ष बोनस प्राप्त भएको बताए। माओवादीले आधार इलाका रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिकाको उपाध्यक्षमा एमाले जिल्ला उपसचिव केश कुमारी तुलाचन नेपाली कांग्रेसको चुनाव चिन्ह लिएर उम्मेद्वार बने पनि माओवादी केन्द्रकी नरपुरा बुढाले 1479 मतको फराकिलो मतान्तरले पराजित गरिन्। 5931 मत खसेकोमा बुढाले 3627 मत प्राप्त गर्दा कांग्रेस एमाले र अशोक राईको जनता समाजवादी पार्टीको साझा उम्मेद्वार बनेकी केश कुमारी तुलाचनले 2128 मत प्राप्त गरिन्। त्यहाँ माओवादीलाई एकीकृत समाजवादीले समर्थन गरेको थियो। उक्त गाउँपालिकाको वडा नम्बर 2 को वडा अध्यक्षमा माओवादी केन्द्रका जगत घरती निर्विरोध निर्वाचित भएका छन्। माओवादीको आधार इलाकामा कांग्रेस एमाले मिलेर निर्वाचनमा जाँदा पनि माओवादीले आफ्नो पकडलाई कायम राखेको छ। पार्टीको एजेन्डा र उक्त ठाउँमा यसअघि माओवादी नेतृत्वले गरेको विकासका कारणले मतदाताले पत्ताएको माओवादीका लुम्बिनी प्रदेश अध्यक्ष सुदर्शन बरालले बताए। उनले जिल्ला स्तरको नेतृत्वले गरेको चुनावी रणनीतिले ठूलो पार्टी मिल्दा पनि त्यति ठूलो अन्तरले माओवादी उम्मेद्वार विजयी भएको उनले बताए। उपनिर्वाचनमा नेपाली कांग्रेसले लुम्बिनी प्रदेश अन्तर्गत एउटा वडा गुमाएको छ। गुल्मीको मुसिकोट नगरपालिका वार्ड नम्बर 1 मा कांग्रेसका आनन्द श्रेष्ठ निर्वाचित भए। त्यहाँ स्वतन्त्र सहित 8 जना उम्मेद्वार मैदानमा थिए। श्रेष्ठले 1184 मत प्राप्त गर्दा नेकपा एमालेका उम्मेद्वार दलबहादुर थापाले 930 मत प्राप्त गरे। यसैगरी माओवादी केन्द्रका उम्मेद्वार दुर्गा बहादुर विकले 143 मत प्राप्त गरेका थिए भने राष्ट्रिय स्वतन्त्र पार्टीका विकास थापाले 43 र राष्ट्रिय स्वतन्त्र पार्टीका ईश्वरी खातीले 5 मत प्राप्त गरे। मुसिकोट नगरपालिका वार्ड नम्बर 1 मा 4091 मतदाता मध्ये 2334 जनाले मतदान गरेका थिए। रोल्पाको रुन्डीगढी गाउँपालिका वार्ड नम्बर 4 मा कांग्रेसका टङ्कबहादुर पुन 488 मत पाएर अघिल्लो निर्वाचनमा विजयी भएका थिए। अहिले नेपाली कांग्रेसका भूपमणि पुन 643 मतसहित निर्वाचित भएका छन्। यहाँ नेकपा एमालेका बेगम पुनले 535 मत प्राप्त गरेको निर्वाचन आयोगले जनाएको छ। नेकपा माओवादीका नरेशजङ सिंहले 70 मत प्राप्त गरेका छन्। अघिल्लो निर्वाचनमा नेपाली कांग्रेसले जितेको अर्को ठाउँ बर्दियाको ठाकुरबाबा नगरपालिका वार्ड नम्बर 4 हो। 2079 सालको निर्वाचनमा कांग्रेसबाट वडाध्यक्ष जितेका सूर्यबहादुर विष्ट जिल्ला समन्वय समिति प्रमुखमा निर्वाचित भएका थिए। सोही कारण रिक्त भएको वडाध्यक्ष पदमा निर्वाचन हुँदा कांग्रेसका उम्मेद्वार अमिन थारू विजयी भएका छन्। उनले 1043 मत प्राप्त गर्दा माओवादी केन्द्रका शेरबहादुर थारूले 678 मत पाए। नेकपा एमालेका विष्णुप्रसाद देवकोटा 337 मतसहित तेस्रो स्थानमा रहे। कपिलवस्तुको शुद्धधन 1 मा भने कांग्रेसले पद गुमाएको छ। यो वडा अध्यक्ष पदमा एमालेका मोहम्मद ताहिर मुसलमान निर्वाचित भएका छन्। उनले 1150 मत पाए। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली कांग्रेसका दिनेश कुमार यादवले 1076 मत पाएका छन्।